छोरा मान्छे सब एउटै हो।
के भन्नुभयो अरे तपाईँले?
ए छोड्दै यी सब कुरा केटा, हिँड घर जाउँ।
आए कति साह्रो पोलेको, कति साह्रो दुखेको। घाँस काट्नु आएको, मैले खुट्टा काटेर गएँ, अब मलाई घरमा मार्नै पऱ्यो।
अरे मधु, के भयो तँलाई?
अरे आशिका, तिमी यहाँ?
के भयो तँलाई?
छोड सब यो कुरा, मलाई उठा। ओए आशिका, सरगमको घर हिँड्न जाउँ।
ओइ, तँलाई थाहा छैन र, म सरगमकै घरमा बस्न थालेको छु नि, निकै दिन भइसक्यो।
खै मलाई त थाहा नै भएन।
दाइ, तपाईँ साँच्चै सरगम दिदीलाई मन पराउनुहुन्छ हो?
होइन केटा, त कति साह्रो बक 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 गरेको, चुप लागेर हिँड्नु जान्दैन।
ल दाइ, अब जो बाटो पनि आयो म लागेँ।
ल भाइ ल।
आमा।
होइन, किन रोको? के भयो तँलाई? होइन, म आज आएको दिन खुसी हुनुपर्ने, फेरि किन रोको त?
ओइ सरगम, सरगम,
धन्न त आइपुगेछस्, कत्रो डर लागेको थियो मलाई।
डर? होइन, के को डर? होइन छोरी, के भन्छ यो मधुले?
आमा, हामी जङ्गल गएको थियौँ, त्यहाँनिर यस्तो भयो आमा।
ओहो, धन्न पो मेरो छोरी बाँचेछ त आज।
सफल दाइ, सफल दाइ, सफल दाइ, सफल दाइ, सफल दाइ, सफल दाइ, सफल दाइ।
के भयो रोजिना?
दादा, सफल दाइ, तपाईँको घरमा आमा कि बिरामी हुनुभएको छ।
ए खै छोडा छोडा बाटो म जान्छु।
त्यस्तालाई ढुङ्गाले हान्न सकेनौ?
ढुङ्गाले हान्ने त बुद्धि नै त आएन।
सालेहरूलाई म थिइनँ र मात्र पो त, नभए एक एक पञ्च ढालिदिन्थे।
दिन्थ्यो साला, तैँले नचाहिँदो कुरा मात्रै गर्न आउँछ है।
त्यही त, यसलाई नभएको कुरा मात्रै गर्न आउँछ।
ल ल सरगम, त पनि आइसेस, मलाई ढिलो भइसक्यो, म जान्छु नि।
होइन, आमाले लिएको कसैले त खाएर जा।
त्यही त।
होइन, मलाई ढिलो भइसक्यो, म जान्छु।
ल ल उसो भए।
सुनेन दिदी, के भयो?
के हुनु र बहिनी, रोगले च्यापेर धेरै गाह्रो भइरहेको छ।
खोइ 2-4 दिनमा दिन्छु भन्नुभएको थियो, म आफै पो आइहाल्यो दिदी।
होइन बहिनी, आउनु त भनेको नभएरै हो।
एक दुई दिन भन्नुहुन्छ दिदी, यतिको दिन बितिसक्यो, अब म लागेँ।
आशिका, ओए आशिका,
के भयो भन्न न।
आज मन्दिर जाऊँ न।
कता जानु अरे?
कान सुन्दिनस्, मन्दिर जाऊँ भनेको।
यही मौका हो सफललाई मन्दिरमा माग्नु, भगवान्ले पनि मागेको कुरा पुऱ्याइदिन्छन् अरे।
होइन, के भयो त नजाने?
होइन, म कपडा चेन्ज गरेर आइहाल्छु।
ए पर्दैन, यत्तिकै हिँड्न।
आमा, के कुरा गर्नुभएको?
त्यो त केही कुरा पनि होइन।
होइन आमा, तपाईँले मलाई के ढाँट्दै हुनुहुन्छ?
होइन हौ बहिनी, मलाई 2000 पैसा देऊ न।
होइन दिदी, किन पो पैसा चाहियो, के को आवश्यक पर्यो र?
होइन, मेरो छोरी सहरबाट पढाएर घर फर्किँदैछ, त अहिले खर्च पाइन अरे, 2000सम्म यसो पठाइदिउँ आउने खर्च भनेर नि।
खै हौ दिदी, अब पैसा कुरा गर्नुभयो, पैसा पनि छैन, के पो गर्नु? अरू
होइन, म ल्याइदिइहाल्छु नि, म 2-4 दिनमा तपाईँको घरैमा म ल्याइदिन्छु।
ए हुन्छ नि दिदी, यसो आउनु, यसो ल्याइदिनु, छिटै ल्याइदिनु। अब पैसा त माग्नुभयो, अब अलिकति बोकेर हिँडेको थिएँ, धेरै त छैन, यो पनि उपर तिर्नु हिँड्दै गरेको म पनि यसो।
ल ल बहिनी, म छिटै ल्याइदिन्छु, म छिटै ल्याइदिइहाल्छु।
हुन्छ दिदी।
यही कामको लागि मागेको थिएँ छोरा।
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि बिपिएल अफिसियललाई सब्सक्राइब हानिदिनु होला। Bye guys, lots of love. अर्को पार्टमा भेटौँ ल।